हुन गइरहेको छ।
श्री भगवती माध्यमिक विद्यालय मिर्मी कालीगण्डकी 7 द्वारा आयोजना गरिएको विज्ञान परियोजना प्रदर्शनी प्रतियोगिता 2081 मिति 2081 साल फागुन 6 गते समुद्घाटन भएको जानकारी गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई। कार्यक्रमको उद्घाटन भइसकेको छ।
सँगै गणेश र कुमारलाई पनि लिएर आउनु भएको छ जस्तो मलाई आज अनुभूति भएको छ। आज यहाँ मूल पाहुनाको रूपमा विकास प्रेमी नेता, उहाँ गाउँपालिका महासङ्घको महासचिव हुनुभएको थियो र महासचिवले कस्तो काम गर्नुपर्ने रहेछ भनेर आफ्नो पालिकालाई नतिजासहित लिएर पनि यहाँ आउनु भएको छ। सँगै दायाँ र बायाँ रहेर उपाध्यक्ष म्याम आउनु भएको छ, न्यायिक समितिको संयोजक, त्यस्तै गरी कर्मचारीहरूलाई परिचालन गरेर आफ्नो एउटा सङ्गठनलाई चुस्त र दुरुस्त रूपमा सञ्चालन गर्ने प्रमुख प्रशासकीय अधिकृतज्यू विशिष्ट अतिथिको रूपमा, त्यस्तै गरी वडाको वडा अध्यक्ष विशिष्ट अतिथिको रूपमा र आज हामीले जुन कार्यक्रम गरेका छौँ त्यो शिक्षासँग सम्बन्धित कार्यक्रम भएका कारणले शिक्षा युवा तथा खेलकुद शाखाको प्रमुख पनि हाम्रो यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण हुँदा मलाई एकदमै उहाँहरूको उपस्थितिले आजको कार्यक्रम गरिमामय बन्छ भन्ने कुरामा मलाई विश्वास छ। तमाम उदाहरण यहाँ पेश गर्न चाहन्छु। हाम्रो पालिकामा रहेको जो माध्यमिक तहको गणित विज्ञान विषयको अभाव हो, त्यो अभावलाई पूर्ति गर्नका लागि हामी कहाँ पनि सोही विषय पढेका शिक्षिकाहरूले पढाउनु भएको छ, सरहरूले पढाउनु भएको छ, आसपासमा पनि त्यो कुरालाई परिपूर्ति गरिरहेको छ। म यो कुरा आज सबै पालिकाको टिम उपस्थित भएको ठाउँमा मैले अहिले भन्छु, म गर्वका साथ यो कुरा उद्घोष गर्न पाउँदा भगवती माध्यमिक विद्यालयले केही काम गरेको छ भन्ने कुराको अनुभूति लागेको कुरा चाहिँ म यहाँ पस्कन चाहन्छु।
हामी थोरै सानो प्रेसर दियौँ भने पनि त्यो मल्टिप्लाई भएर सबै ठाउँमा इक्वल्ली ट्रान्समिट हुन सक्छ।
स्मार्ट मिर्मीको अब परिकल्पना यता हेर ल।
सर्वप्रथम त तपाईँलाई बधाई छ होइन, हाम्रो देश हाम्रो कालीगण्डकी गाउँपालिकालाई चाहिँ देशैभरिमा प्रथम गराउनु भएको रहेछ। मेरो नाम चाहिँ संस्कृति पाण्डे, श्री मिर्मी आधारभूत विद्यालयको कक्षा 7मा अध्ययन गर्छु।
यो पास्कल लले के भन्छ भन्दा कुनै पनि सानो इक्विपमेन्टबाट, सानो हाम्रो एरियाबाट चाहिँ हाम्रो
मेरो नाम चाहिँ स्नेहल भट्टराई, कक्षा 6, श्री मिर्मी आधारभूत विद्यालय।
धेरै प्रेसर पुर्याउने हो पास्कल लको सिद्धान्त नै मेन।
मेरो नाम चाहिँ सरस्वती, कक्षा 8, श्री मिर्मी आधारभूत विद्यालयमा।
अनि त्यसरी चाहिँ हामीले यसमा पनि त्यही नै प्रिन्सिपल युज गरेर गरेका छौँ।
स्मार्ट चाहिँ नि साधना भइसक्यो।
हामीले चाहिँ स्मार्ट मिर्मी बनाएका छौँ, जुन कि हाम्रो फ्युचरको मिर्मी भनेर नै हामीले यहाँ बनाएका छौँ।
क्लोज कन्टेनरमा नै हुन्छ।
फर्स्टमा चाहिँ हाम्रो यहाँ हाइड्रोलिक ब्रिज छ।
हामीले क्लोज कन्टेनरमा प्रेसर लगायौँ भने चाहिँ होइन, हामी जति फोर्स लगाउँछौँ नि त्यो त्यति नै इक्वल्ली डिस्ट्रिब्युट हुन्छ कि अरू अरू पार्ट्समा नि।
यो चाहिँ एउटा टु वे कनेक्टेड कन्स्ट्रक्टेड ट्रान्सपोर्टेसन भयो होइन। यसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि हाम्रो जुन ट्राफिकहरू हुन्छ नि त्यसलाई ट्राफिक फ्लोलाई पनि यसले म्यानेज गर्छ होइन।
ओपन कन्टेनर त पहिले ओपन भएको हुन्छ, हामीले जति प्रेसर लगायौँ त्यो इक्वल्ली ट्रान्समिट हुनै सक्दैन के।
अनि यसको बेनिफिट्सहरू पनि छन्। अनि त्यसपछि यो चाहिँ हाम्रो मिर्मीमा पनि सम्भावना छ होइन।
Welcome.
जस्तै यसलाई हामीले हाइड्रोलिक ब्रिजलाई चाहिँ हाम्रो मिर्मीमा पनि गराउन सक्छौँ, तल कालीगण्डकी नदी छ हाम्रो होइन। अनि अर्को भनेको हाम्रो यहाँ सोलर लाइट छ। सोलर लाइट चाहिँ एउटा रिन्युएबल सोर्स अफ इनर्जी भयो। यो चाहिँ घामको किरणलाई चाहिँ यहाँ यसमा चाहिँ हाम्रो फोटोभोल्टिक भन्ने एउटा सेल युज हुन्छ, जसले चाहिँ हाम्रो घामको रेजहरूलाई चाहिँ एब्जर्ब गर्छ र अनि यसलाई चाहिँ एउटा डाइरेक्ट करेन्ट इलेक्ट्रिसिटीमा चाहिँ कन्भर्ट गरिदिन्छ होइन। अनि अर्को यसको बेनिफिट्सहरू पनि छ, जस्तै कि यो एउटा सेफ इनर्जी पनि भयो। अनि अर्को भनेको यो एउटा इनर्जी इन्डिपेन्डेन्स छ। अर्को यसमा चाहिँ बढी इन्भाइरोमेन्टल बेनिफिट्सहरू पनि छन्। अनि हामीले यहाँ चाहिँ एउटा बास्केटबल कोर्ट पनि बनाएका छौँ एज एन फ्युचर मिर्मीको रूपमा। अनि यो चाहिँ हाम्रो ट्राफिक टर्बाइन। ट्राफिक टर्बाइन भनेको एउटा भर्टिकल एक्सिस वाइन्ड मिल हो, जुन कि यो चाहिँ गाडीहरू हिँड्छ नि त्यसको हावाबाट चाहिँ यो मुभ हुन्छ होइन। अनि यो मुभ भइसकेपछि तल जेनेरेटरमा गएर चाहिँ यहाँबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, जुन कि एउटा क्लिन सोर्स अफ इलेक्ट्रिसिटी अथवा क्लिन सोर्स अफ इनर्जी पनि भन्न मिल्यो होइन। अनि यसलाई चाहिँ हामीले एउटा फ्युचरमा चाहिँ कसरी डिजाइन गर्न सक्छौँ भन्दा एउटा ट्रीको फर्ममा डिजाइन गऱ्यौँ भने यो टर्बाइन चाहिँ फास्ट घुम्ने र इलेक्ट्रिसिटी पनि बढी प्रड्युस हुन्छ भन्ने चाहिँ हामीले सोचले यो कन्सेप्टले चाहिँ यो बनाएका छौँ। अनि यो चाहिँ हामीले केमा युज गर्न सक्छौँ भन्दा अझै पनि इलेक्ट्रिसिटी एफोर्ड गर्न नसक्ने घरहरूसम्म पनि हामीले यो पुर्याउन सक्छौँ भन्ने सोच छ होइन। अनि यहाँ चाहिँ हाम्रो अर्थक्वेक डिटेक्टर छ। यो चाहिँ के हुन्छ भन्दाखेरि जब यो हल्लिन्छ तब यहाँ लाइट बल्छ, जब यहाँ भूकम्प आयो भने चाहिँ यो लाइट बल्छ कि यसले चाहिँ यो रडले चाहिँ सेन्स हुन्छ र अनि यहाँ लाइट बल्छ।
ल धन्यवाद। अनि यहाँहरूले यत्रो दुःख गरेर बनाउनु भएको छ प्रोजेक्ट, यो साइन्ससँग कसरी रिलेटिभ छ होला? विज्ञानसँग रिलेटिभ कसरी छ?
अनि अर्को हामीसँग छ रेन डिटेक्टर। रेन डिटेक्टरमा चाहिँ के हुन्छ भन्दा दुईवटा ब्लेडहरू युज भएको छ। यहाँ चाहिँ प्योर वाटर चाहिँ युज गर्नु मिल्दैन, यहाँ चाहिँ साल्ट उस भएको वाटरले चाहिँ यो उस हुन्छ। जब यहाँ पानी उस हुन्छ, पानी पर्छ, यहाँ बत्ती बल्छ। हामीले चाहिँ यसमा अलार्म पनि युज गर्न सक्छौँ।
होइन, इन्जिनियर त सही हो, मेडिकल इन्जिनियरिङ।
जब मानिसहरू सुतिरहेको बेलामा त यो लाइटले त काम गरेन, तर आवाज आयो भने चाहिँ पानी परेछ भन्ने पनि थाहा पाइयो।
यहाँ त्यसलाई हामीले जोड्न के के कुराले जोड्नु भएको छ यहाँ विज्ञानसँग?
अनि अर्को अर्थक्वेकमा पनि हामीले अलार्म युज गर्न सक्छौँ।
के के कुराले जोड्नु भएको छ विज्ञानमा?
अब चाहिँ हाम्रो देशमा बालेन सिटी नचलेर खेम सिटी चाहिँ चल्छ सर।
के के कुराले जोड्नु भयो यहाँको
अब हामीले हाम्रो कालीगण्डकी गाउँपालिकालाई पनि यस्तै रूपमा लैजानुपर्छ भन्ने सोच।
ल इन्जिनियरिङसँग के के कुराले यहाँ जोड्नु भयो? कहाँ कहाँ जोड्यो इन्जिनियरिङ ल भन्नुहोस्।
स्मार्ट सिटी बन्छ।
यति भएर त बन्दैन, सबै फेसिलिटिजहरू चाहिँ हाम्रो सिटीमा अथवा हाम्रो कालीगण्डकी रुरल म्युनिसिपालिटीमा हुन पर्यो, गुड एजुकेसन हुन पर्यो। त्यसैलाई देखाउनलाई हामीले एउटा आइटिसी बेस्ड स्कुल पनि बनाएका छौँ सर।
वाह, अरू के के हो? अरू के के चाहिन्छ, के चाहिन्छ
भनेको यो कसरी विज्ञानसँग जोडियो?
हाम्रो
तपाईँको विचारमा? ल, स्मार्ट मिर्मी बनाउनलाई यो त भइहाल्यो, यसपछि यो पर्याप्त छैन होइन, अरू के के थप्नु पर्ला त?
इन्जिनियरिङ लाइन्सहरू इन्जिनियरिङसँग जोडियो।
अब यहाँ चाहिँ हामीले सुरुमा त एजुकेसन नै राम्रो गराउनु पर्यो होइन, किनकि आजका बालबालिका भनेका भोलिका देशका कर्णधार भए सर होइन। अनि अर्को भनेको हामीले चाहिँ हाम्रो सोसाइटी अझै पनि पछिल्लो समाजमै चलिरहेको छ।
यो हाम्रो प्रोजेक्ट जुन छ नि, हाम्रो व्यक्तिगत जीवनसँग फाइदा यसको के त?
सुरुमा त हामीले हाम्रो घरको अथवा हाम्रो समाजलाई पनि एउटा जनचेतना फैलाउनु पर्यो के, त्यो पनि हुनुपर्छ।
यसबाट जीवनसँग के छ यसबाट,
हाम्रो गाउँपालिका अथवा हाम्रो मिर्मीका मानिसहरू पनि एकदम एजुकेटेड पनि हुनु पर्यो भन्ने।
वा लाइफमा कसरी हामीले यसलाई युज गर्न सक्छौँ जीवनमा?
ल, मैले एउटा क्वेसन गर्छु है त। तपाईँहरूले यो भौतिक पूर्वाधारले सम्पन्न मिर्मीको परिकल्पना गर्नुभएको रहेछ, अथवा मिर्मीलाई नै नभएर कालीगण्डकी गाउँपालिकालाई नै स्मार्ट सिटीको रूपमा डेभलप गर्ने भन्नुभएको रहेछ। तर यो भौतिक संरचनाले मात्रै नभएर यहाँ ग्रिनरी कुरा के राख्नु भएको छ त्यसको बारेमा बोल्नु भएन। नदीनालाको संरक्षणको कुरा चाहिएला, वन जङ्गलको कुरा चाहिएला होइन?
अनि यहाँहरूले यो के बनाउनु भयो?
त्यो कुरा किन स्मार्ट सिटी भनेको के ठुला घरहरू बन्नु, मोटर बाटो बन्नु, रोडहरू बन्नु मात्रै हो त?
त्यो त होइन सर, त्यहाँ त अब स्मार्ट सिटीमा त इन्भाइरोमेन्ट पनि क्लिन हुन पर्यो, जहाँ कि एउटा पोल्युसन नै हुन हुन्न होइन स्मार्ट सिटी भनेपछि। अनि हामीले चाहिँ हाम्रो वन जङ्गललाई पनि संरक्षण गर्नुपर्छ। घरहरू मात्र बनाएर त स्मार्ट सिटी चाहिँ बन्दैन होइन। अनि अर्को हामीले नदी नालालाई पनि संरक्षण चाहिँ गर्नुपर्छ।
धन्यवाद।
हाम्रो कालीगण्डकी नदी चाहिँ संरक्षण नै छ सर।
ड्रेनको व्यवस्था कता छ?
ड्रेनेजको व्यवस्था चाहिँ यहाँ अहिले भएको छैन सर, त्यो चाहिँ हामीले माफी
खासमा यो ब्रिज बनाउनुको मेन रिजन मलाई भन्नु त।
त्यो बनाउने जिम्मा
माग्छौँ हजुरको।
ल,
लक्ष्मीको है। ल
अनि त्यो टर्बाइनमा पानीमा के कुन एनर्जी हुन्छ भने काइनेटिक एनर्जी हुन्छ।
बिजुली उत्पादन गर्ने
त्यही काइनेटिक एनर्जीलाई इलेक्ट्रिक एनर्जीमा कन्भर्ट गर्नका लागि हामीले यहाँ जेनेरेटरको प्रयोग गरिरहेको छ।
अनि यो जुन ब्रिजको कन्स्ट्रक्सन छ, के यस्तो कन्स्ट्रक्सनबाट चाहिँ ट्रान्सपोर्टेसन इजी हुन्छ?
जेनेरेटरलाई ढाकेर यहाँ काइनेटिक एनर्जीलाई जेनेरेटरले इलेक्ट्रिक एनर्जीमा कन्भर्ट गर्छ। त्यही इलेक्ट्रिक एनर्जीलाई कन्भर्ट गरेर त्यहाँ बिजुली उत्पादन भएर त्यसैबाट यो पङ्खा घुम्छ र त्यहाँको काइनेटिक एनर्जीलाई कन्भर्ट गरेको इलेक्ट्रिक एनर्जीले चाहिँ यता बिजुली उत्पादन गर्छ। अनि त्यो बिजुली उत्पादन गरेको कारणले यहाँ लाइट बल्छ।
त्यसो हो भने मलाई चाहिँ म यताबाट आउँदैछु है, अब मलाई यता आउनु पऱ्यो भने कसरी आउने होला?
बत्ती बल्यो यो आदर्शको वरिपरि कहाँ सम्भव छ बनाउनु?
म यताबाट गाडी लिएर हिँडेँ होइन, म यो बाटो आउँदैछु, अब मलाई यतापट्टि आउनु पऱ्यो
आदर्शको वरिपरि कतै सम्भव छ यो बनाउनु?
सम्भव चाहिँ सर यो नदी नालामा चाहिँ सम्भव।
होइन, मलाई ल यो हस्पिटल हो भने हस्पिटलमा आउनु पऱ्यो भने म यहाँबाट हस्पिटलसम्म कसरी आउनु सक्छु यो बाटोबाट?
हामीले यो नदी नालामा ठुल्ठुला उपकरणहरू, यो उपकरणको प्रयोग गरी योभन्दा ठुलो बनाएर हाम्रो देशमा बिजुलीको, हाम्रो देश चाहिँ के भन्छ जलस्रोतमा धनी देश हो नि त सर।
हजुर।
त्यही यही हाम्रो कालीगण्डकी नदीमा पनि यो छ, मिर्मी ड्याम भन्ने हाम्रो कालीगण्डकी नदीमा पनि छ। त्यहाँ विद्युत उत्पादन गरेर नै यो हाम्रो देशभरि विद्युत सबैको घर घरमा आइरहेको छ। हामीले यस्तै।
के हो यो?
के बनाउनु भएको भन्नु नि त। ल
नमस्कार,
ल, एकजना लिडरले व्याख्या गर्नु। ल
नाम, क्लास?
भन्नु भन्नु
नमस्कार,
यसले हावाको प्रवाहको सिद्धान्तमा आधारित रहेको
क्लास 9।
आउनुहोस् यता आउनुहोस्।
नमस्कार,
यसमा हामीले PVC pipe, PC motor, fan blade, plastic bottle, switch र फिल्टर युज गरेर निर्माण गरेका छौँ।
ल welcome. ल
ल देखाउनु त, क्लिन गरेर देखाउनु त।
यसले प्रयोग गरेको देखाउनु। ल ठिक छ।
ल हजुरहरूलाई मैले एउटा सल्लाह के दिन्छु भने यहाँ प्रयोग
अनि यो त्यो फोहोर निकाल्नलाई कसरी निकाल्ने?
अब यसलाई
त्यो कलेक्सन भएको फोहोर कसरी निकाल्ने? त्यसलाई पुरै फोर्ने फेरि?
ग्रह दशातिर आइएछ क्या? ल के बनाउनु भयो भन्नु, ल वर्णन गर्नु। Solar system.
हजुर हजुर, ए सर म फोन गर्छु, म बाहिर कार्यक्रममा छु कि अध्यक्षज्यू र म सँगै छौँ। मैले अध्यक्ष मैले इन्जिनियरलाई भनिसकेको छु, यस्तो काम गर। म हजुरलाई कल ब्याक गर्छु म हजुरलाई कल ब्याक गर्छु कि
हजुरहरूले एकदम मेहनत गरेर बनाउनु भयो यो एउटा प्रोजेक्ट। यसको किन खोजेको कन्सेप्ट के हो त?
मर्करीमा कुनै पनि उपग्रहहरू रहेको छैन। मर्करी सूर्यको एकदमै नजिक।
ल
त्यही त कमान्डिङ प्रोग्रामिङ होइन, त्यो प्रोग्रामिङ कसरी गरेको छु भने कसरी। अनि यो सेन्सरले है कुनै अब्सट्याकल है एक्कासी आयो भने यसले चाहिँ सेन्स गर्छ गर्दैन?
के गर्छ त भन्नु न।
गर्छ। कति सेकेन्डमा गर्छ?
ल देखाउनु त त्यहाँ फोक्सो ल त हेरौँ त।
टाइमिङ कोही कोही त सबै अब्सट्याकलहरू त होइन। अनि यसलाई खासमा हामीले डिसीबाट चलाउने हो कि एसीबाट चलाउने हो कि के हो? डिसी मिन्स डिसी करेन्ट है, भनेको ब्याट्रीहरूबाट पनि हामीले चलाउने हो कि अथवा एसी करेन्ट?
हाम्रो 12वटा विद्यालयको प्रतिस्पर्धातर्फको प्रदर्शनी सकिसकेको छ। अब हाम्रो निर्णायक मण्डलले प्रतिस्पर्धाभन्दा बाहिरका प्रोजेक्टहरू अवलोकन गर्दै त्यस्तै
thank you, धन्यवाद। आशा गरौँ घरमा पनि यसलाई प्रयोग गर्नु होला बनाएर है।
यस कार्यक्रम बेसिकका पनि हाम्रो प्रतियोगिताभन्दा बाहिरका प्रदर्शनहरू रहेका छन्, त्यो अवलोकन गर्न सक्नुहुन्छ।
निक्लियो। अब कालीगण्डकी चाहिएन।
अरू बिजुली त्यही त, उनीहरूले साँच्चै राम्रो बनाएको थियो नानीहरूले, पुरै ग्रिनरी होइन, रेन वाटर हार्भेस्टिङ।
यो बादल हो, बादल।
दिपक दाइ पनि पहिलाको साइन्स टिचर हो क्या,
पहिलाको।
पुरै ध्यान दिएर हेर्नुभयो।
ल उता मिर्मी स्मार्टलाई यसलाई जोड्दाखेरि बल्ल।
नमस्ते।
ल भन्नुहोस्, कसले बोल्ने? सिद्धान्त बोल्ने कि?
हामीले चाहिँ यो आज हाम्रो स्कुलद्वारा आयोजना भएको यो विज्ञान परियोजना प्रदर्शनी प्रतियोगितामा यो सानो जेसिबीको मोडल बनाएका छौँ। यो चाहिँ यो हामीले चाहिँ यहाँ सिरिन्जहरूको कार्डबोर्ड, टुथपिक अनि tongue dispenser, colour, battery, glue stick अनि ग्लु गन धेरै सामग्रीहरूको यस्तै वरिपरि पाइने सामग्रीहरूको युज गरेर बनाएका छौँ।
प्राविधिक मित्र निशान भट्टराई सर, हाम्रो पछाडि नन पार्टिसिपेन्टमा लाइन गएको छैन, त्यहाँ व्यवस्था गरिदिनु होला।
हामीले चाहिँ यहाँ टोटल 8वटा सिरिन्ज युज गरेका छौँ। 4वटा सिरिन्ज चाहिँ हामीले यताबाट चलाइन्छ भने 4वटा सिरिन्ज चाहिँ यता त मुभमेन्टहरूमा हेल्प गर्दछ। हामीले WXYZ गरेर 4वटा सिरिन्जहरू छुट्याएका छौँ। डब्लुलाई प्रेस गर्दा चाहिँ यो रोटेट हुन हेल्प गर्दछ यसरी। अनि हामीले यो एक्स सिरिन्जलाई पुस गर्दा चाहिँ यो माथि र तल ल्याउनलाई हेल्प गर्दछ।
अनि त्यस्तै गरी हामीले यो वाइ सिरिन्जको हेल्पबाट चाहिँ यो अगाडि यो बकेटलाई अगाडि पछाडि ल्याउन हेल्प गर्दछ।
गाउँपालिका चाहिएको
नाम किन जेसिबी राखेको?
जेसिबीको सानो मोडल हो नि त, अनि त्यही भएर।
भ्याकु लोडरको मोडल हो कि जेसिबीको?
जेसिबीको।
हो,
जेसिबी भगवती भन्ने हुन्छ।
जेसिबी त ब्रान्डिङ भयो नि त, कम्पनीको नाम भयो नि त जेसिबी त।
कम्पनी भन्दा कम्पनीको मालिक छ।
मालिक जस्तै सबैजनालाई आफ्नो भयो जस्तो छ। अब
सेन्सरको लागि मात्र मोडल हो।
म कक्षा 6 मा अध्ययनरत विद्यार्थी।
हाम्रो यस प्रोजेक्टको नाम बिना लो ट्राफिक रोड सिस्टम प्रोजेक्ट हो। यसमा
के अरे प्रोजेक्ट नाम?
लो ट्राफिक रोड सिस्टम, बिना जाम सडक प्रणाली। हामीले हाम्रो प्रोजेक्ट आधुनिक विकसित सहरको अवधारणामा आधारित यातायात व्यवस्थापन गर्ने प्रोजेक्ट हो। यसमा हामीले ट्राफिक सङ्केतहरू, लेन विभाजन, ओभरपास, हरियाली क्षेत्रहरू, सहरी
मैले खनाउँछु कि त्यहाँ त।
मुख्य सहरहरूमा ट्राफिक जाम कम गर्ने, सवारी साधनहरूको सञ्चालन।
अनि त्यो मिर्मीमा त्यहाँ तल बजारमा
खास गरी यो यस्तो ठाउँमा मात्र बन्न सक्छ कि जहाँ चारवटा दिशा जोइन हुन्छन्, चारवटा दिशाका गाडीहरू रोडहरू एकै ठाउँ अलाइन हुन्छन्, जहाँ मिसिन्छन्।
जस्तै उसमा तल शालिग्राम सरको चोकमा चारवटा चोकै छ।
शालिग्राम चोकमा बनाउन सकिन्छ कि सकिन्न?
शालिग्राम चोकमा सकिन्छ कि त्यहाँ चारैतिर छ त्यहाँ।
होइन सर, फेरि त्यसको लागि वरिपरिको क्षेत्र अलि खनार्नु पर्छ।
उहाँको घर फाल्नुपर्छ।
होइन, पर्दैन। तर ठुलो ठुलो क्षेत्र लिन्छ यसलाई यो प्रोजेक्ट गर्नको लागि चार लाइनको बाटोहरू चाहिन्छ। धेरै समय पनि लाग्ने गर्छ यो स्ट्रक्चर बनाउनमा। खास गरी नेपाल जस्तो राष्ट्रमा जहाँ विकासोन्मुख राष्ट्र हो, यसमा चाहिँ अलि गाह्रै पर्छ।
बिस्तारै बिस्तारै डेभलपिङ कन्ट्रीमा जाँदैछ नि त, अवधारणा त ल्याउनु पर्यो तपाईँहरूले।
छ छैन, राख्न सकिन्छ सकिन्न?
अब त्यसलाई सर फेरि डिबेट गर्नुपर्छ, सुरुदेखि बनाउँदा
हेर्छ गाडी छ नि होइन, अनि त स्कुलको बस सकेर होइन,
त्यसमा चाहिँ मिल्दैन। यो मुख्य गरी
हजुरकोमा छ कि छैन भन्नु क्वेसन गर्नु न। हजुरकोमा छैन भने पैसा दिनु, हामी लगाइदिन्छौँ, तपाईँले गरे होइन। अनि हो, पालिकाका अध्यक्षहरूलाई हामीले सुरक्षित लैजानुपर्छ, अध्यक्ष उपाध्यक्षलाई हामीले सेन्सर हामीले फिट गरिदिन्छौँ भन्नु न।
हामीले चाहिँ पछि डेमो देखाउँछौँ उता लगेर।
यो चाहिँ मुख्य गरी इभी कार्सको लागि चाहिँ हो। यो चाहिँ ब्याट्री अपरेटेड हो,
ब्याट्रीले चल्छ त्यहाँ ब्याट्रीले गर्दा।
एउटा चाहिँ हामीले भ्याक्युम क्लिनर छ, यसमा चाहिँ एउटा फ्यान प्रयोग गरेको छौँ। फ्यानले चाहिँ हावा बाहिर फाल्छ, यता भ्याक्युम क्रिएट हुन्छ, यहाँबाट चाहिँ कुनै पनि वस्तुहरूले तान्न मद्दत गर्छ।
कि डस्ट।
ठुलो फिटेको।
भोल्क्यानो चाहिँ हामीले भोल्क्यानोको एउटा डेमो तयार गरेको छौँ।
पहिला यहाँ केही भित्र केही छ कि छैन? के राखेको छ?
Sodium bicarbonate.
Sodium bicarbonate अनि अरू?
सुरुमा यो यत्तिकै
अगाडि अगाडि
सिधा
पर पर
नजिक नजिक एउटा
अलि
अलिक।
टायरमा उ।
अध्यक्षज्यू, आजका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न विद्यालयका पर एवं शिक्षक गुरुहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू लगायत कालीगण्डकी गाउँपालिकाका जननिर्वाचित साथीहरू, स्वतन्त्र पत्रकार मित्रहरू लगायत यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय विद्यार्थी भाइ बहिनीहरूप्रति मेरो व्यक्तिगत तर्फबाट र समग्र वडाको तर्फबाट नमस्कार गर्न चाहन्छु। यो कालीगण्डकी गाउँपालिकाको नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा स्वागत पनि गर्न चाहन्छु। आज यो सहभागी हुनुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै कुराहरू, किनभने विद्यार्थीहरूले यो आज प्रदर्शनीमा विद्यार्थीहरूले हेर्ने क्रम जारी छ, मैले धेरै कुराहरू गर्न चाहदिनँ। मैले यसो हेर्दै गरेको थिएँ, हेर्दै गर्दाखेरि आज यो भगवती नमुना माध्यमिक विद्यालयमा जुन समयको एउटा यो विज्ञान प्रयोगशालाको प्रदर्शन यहाँ भइरहेको छ, त्यहाँ यसो मैले हेरेँ, हरेक विद्यालय 12वटा विद्यालयबाट सहभागी हुन्छ, तर मैले हेर्दै गर्दाखेरि यहाँ कुनै पनि कृषि सम्बन्धी कार्यक्रममा मैले केही पनि देखेको छैन। यो किन हो? खालि हामीले जलविद्युतपट्टि बढी फोकस छ, किनभने हाम्रो कालीगण्डकी यहाँ हाम्रो कालीगण्डकी गाउँपालिकामै कालीगण्डकी ड्याम भएको भएर हो कि खालि त्यो तपाईँको परियोजना यो तपाईँको विद्युतपट्टि मात्र धेरै फोकस भएको देखेँ। मैले कृषि सम्बन्धी मैले केही पनि देखेको छैन। त्यो त्यहाँको सम्बन्धित विद्यालयले त्यो विज्ञानको विषयमा पढाउँदै गर्दा कृषि सम्बन्धी अलिकता पछाडि भएको किन हो, त्यसमा मलाई अलिकता उत्सुकता लाग्यो। यो तपाईँहरूले यो कृषि क्षेत्र पनि धेरै धेरै कुराहरू कृषि क्षेत्र पनि अगाडि आउनुपर्छ, किनभने कृषि क्षेत्रमै हाम्रो कालीगण्डकी गाउँपालिकाले धेरै लगानी गरेको छ, धेरै लगानी छ। कृषि जहाँ कृषि तपाईँ कृषि क्षेत्रमा विकास हुँदैन, त्यहाँ कुनै कुराको विकास हुँदैन। जहाँ विद्यालयमा विद्यार्थीहरूको विकास हुँदैन।
धन्यवाद कार्यक्रम सञ्चालक श्री भगवती नमुना माध्यमिक विद्यालयका शिक्षक हेम थापाज्यूलाई। श्री भगवती माध्यमिक विद्यालय मिर्मी स्याङ्जाले आयोजना गरेको पहिलो विज्ञान परियोजना प्रदर्शनी प्रतियोगिता 2081 को यो कार्यक्रमको अध्यक्षता गर्नुभएका व्यवस्थापन समितिका श्रद्धेय अध्यक्षज्यू, कालीगण्डकी गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, शिक्षा शाखा लगायत कर्मचारी साथीहरू, विभिन्न विद्यालयका प्रधान अध्यापक लगायत शिक्षक प्रतिनिधि साथीहरू, आजको यो प्रदर्शनी प्रतियोगितामा निर्णायक भूमिका खेल्नुहुने निर्णायक द्वयज्यू, सम्पूर्ण यो विद्यालयका व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, सहभागी विद्यालयका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, सबैलाई म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यो सन्ध्याकालीन अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो विद्यालयलाई, यो भगवती नमुना माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो शिक्षा शाखाले केही समन्वयकारी भूमिका खेल्यो।
त्यो भूमिकाभित्र रहेर साँच्चै एउटा ऐतिहासिक कामको थालनी गर्नुभएको छ। विज्ञानको प्रतियोगितात्मक प्रदर्शनीको रूपमा यो कामको सुरुवात गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण कामको लागि म पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो यस्ता परियोजनात्मक अथवा प्रतियोगितात्मक परियोजनाको कामहरूबाट अथवा प्रयोगात्मक विधिहरूबाट यो काम गर्दा अथवा यो सिकाउँदा विद्यार्थीको बिचमा प्रतियोगिता गराउँदा के फाइदा हुन्छ त, किन गराउनुपर्छ भन्ने सन्दर्भ कुरा अघि थुप्रै साथीहरूले शुभकामना मन्तव्य राख्ने क्रममा बताइसक्नु भएको छ। विज्ञानसँग सम्बन्धित, प्रविधिसँग सम्बन्धित प्रयोगात्मक काम त आफैमा महत्त्वपूर्ण छ, त्यो पनि विज्ञान र प्रविधिसँग सम्बन्धित छ। यहाँ हामी 12वटा विद्यालयकोहरूको प्रतियोगितात्मक प्रदर्शनी हामी देख्यौँ। सबैको फरक फरक किसिमको प्रदर्शनी छ। स्मार्ट सिटीदेखि लिएर ऊर्जा उत्पादन गर्ने सम्मको कुराहरूको यहाँ डेमोको रूपमा प्रस्तुत गर्नुभएको छ। यसले पनि के प्रस्तुत गरेछ भने, के देखाउँछ भने हाम्रा यो कालीगण्डकीभित्र अध्ययन गर्ने विद्यार्थीहरू भविष्यका साँच्चै नै वैज्ञानिक हुन्। वातावरण बन्दै गयो भने उहाँहरूले प्रविधिको क्षेत्रमा एउटा राम्रो काम गर्न सक्नुहुन्छ। यो देशमा मात्र होइन, विदेशमा गएर पनि यो काम गर्न सक्नुहुन्छ, सक्छौँ भन्ने कुराको प्रमाणित गरेको छ। अघि स्वागत मन्तव्य राख्नु क्रममा विद्यालयका प्रधानाध्यापकज्यूले यहाँका विद्यार्थी तथा यहाँबाट यहाँ अध्ययन गर्ने खास गरी विज्ञानका विद्यार्थीहरू धेरै ठाउँमा टपर विद्यार्थीको रूपमा पुगिसकेको, धेरै ठाउँमा आफ्ना क्षमताहरू प्रदर्शन गर्दै सिङ्गो मुलुकलाई डोर्याउने ठाउँमा पनि पुगिसकेको सन्दर्भ कुरा उल्लेख गर्नुभएको छ। आजको प्रदर्शनीले र यस्ता किसिमका कार्यक्रमले निश्चित रूपमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू आफ्ना प्रतिभाहरूलाई सानैदेखि प्रस्फुटन गरेर गएर त्यो अवसरलाई आफ्नो भविष्य निर्धारण गर्ने सन्दर्भमा अथवा यो मुलुक बनाउने सन्दर्भमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुराको उदाहरण प्रस्तुत भएको छ। यो प्रस्तुत उहाँहरूको मात्र भएको छैन, थुप्रै विद्यार्थीहरूलाई, धेरै विद्यार्थीहरूलाई त्यो अवलोकन गर्ने अवसर पनि प्राप्त भएको छ। धेरै शिक्षक साथीहरूलाई त्यो अवलोकन गर्ने अवसर प्राप्त भएको छ। हामी धेरै जनप्रतिनिधि साथीहरूलाई त्यो हेर्ने अवसर प्राप्त भएको छ। यसले निश्चित रूपमा हामीले पनि शिक्षाको क्षेत्रमा अथवा विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा गर्नुपर्ने कामको सन्दर्भमा हामीलाई दिशानिर्देश पनि गरेको छ। यसैले पनि यो महत्त्वपूर्ण कार्यको लागि पुनः शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु विद्यालय परिवारलाई। हामीले कालीगण्डकी गाउँपालिकाले 76 सालतिर एउटा परिकल्पना गरेका थियौँ। हाम्रो 77 सालको बजेट पुस्तिका हेरियो भने त्यहाँनिर देख्न सकिन्छ, त्यो बजेट पुस्तिकामा कालीगण्डकी गाउँपालिकाले शैक्षिक ल्याब, आफ्नो पालिकाको केन्द्रमा एउटा शैक्षिक ल्याब स्थापना गर्नेछ, जुन शैक्षिक ल्याबमा हाम्रा कालीगण्डकीभित्र अध्ययन गर्ने विद्यार्थीहरूले आफूलाई रुचि लागेको आफ्नै क्षमता अनुसारको प्रयोगात्मक विधिहरू प्रयोग गर्न सक्नेछ भनेर हामी हाम्रो नीतिमा प्रस्तुत गऱ्यौँ। केही बजेटहरू पनि प्रस्तुत गरियो, तर त्यति बेला कोभिडको महामारी आयो। कोभिडको महामारीले हामी त्यो भवन ल्याबको लागि, त्यो प्रयोगशालाको लागि हामी भवन निर्माण गर्ने तहमा गएनौँ। परिस्थितिले, समयले हामीलाई चेन्ज गरायो। कोभिडको महामारी आइसकेपछि हामीले त्यो अवसरको रूपमा परिणत गऱ्यौँ। सँगसँगै त्यति बेला परिकल्पना गरेको हाम्रो यो शैक्षिक ल्याब, पालिका स्तरको शैक्षिक ल्याब हामीले हाम्रो कार्यकालभरि नै, अब बाँकी रहेको कार्यकालभरि नै हामी त्यो स्थापना गरेर हाम्रा यहाँका प्रतिभाशाली विद्यार्थीहरूले चाहना अनुसारको प्रयोगात्मक विधि अथवा त्यो काम गर्न सक्ने किसिमको ल्याब स्थापना गर्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु, जसबाट हाम्रा प्रतिभाशाली विद्यार्थीहरूले आफ्ना प्रतिभाहरू प्रस्फुटन गरेर आफ्ना भविष्य निर्माण गर्ने सन्दर्भमा मात्र होइन, आफ्नो भविष्य बनाउने सन्दर्भमा मात्र होइन, यो मुलुकको परिवर्तन गर्ने सन्दर्भमा सिङ्गो मुलुकलाई मात्र होइन, संसारलाई नै हामी नयाँ दिशा दिनेछ, नयाँ दिशा काम गर्नेछ भन्ने हामीलाई विश्वास पनि लागेको छ। त्यसैले यो सन्दर्भको कुरा म यति राख्न चाहन्छु। सँगसँगै हामीले लिएको शिक्षा नीतिको सन्दर्भको कुरा थुप्रै साथीहरू।
उद्देश्य, यहाँहरूको प्रेजेन्टेसन सबैको उत्कृष्ट छ, तर त्यो भन्दै गर्दा पनि केही कुराहरूमा जुन बुँदागत रूपमा हामी मूल्याङ्कन गर्दा फर्स्ट, सेकेन्ड, थर्ड हामी यहाँ छुट्याएका छौँ र यसमा एक मिनट लेखिया रहन्छ, हजुर, यो शीर्षक यहाँ कता डायरीमा हो के अरे, ठिकै छ। यो तृतीय स्थान 100 मार्क्समा 81 नम्बर ल्याएर बडो राम्रो प्रस्तुति सहित यस कम्पिटिसनमा तृतीय स्थान ओगट्न सफल मिर्मी आधारभूत विद्यालय 81। र त्यसै गरी नयाँ सोच, नयाँ युग अनुसारको नयाँ उपकरण र त्यसको एक्सप्लेनेसन सहित राम्रो प्रस्तुति द्वितीय स्थान ओगट्न सफल 100मा 83.5 ल्याएर श्री भगवती माध्यमिक विद्यालय, जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरी आजको यस कम्पिटिसनमा होला कहीँ कतै हामी 100% छौँ भन्न सक्दिनँ, तर पनि हाम्रो समग्र पक्षको मूल्याङ्कन सबै कुराहरू उहाँले बनाएको त्यसको कन्सेप्ट, त्यसको उद्देश्य, त्यसको सिद्धान्त, त्यसको नियम के को लागि प्रयोग र उहाँहरूको प्रेजेन्टेसन लगायत उहाँको रिपोर्टिङ प्लस हाम्रो प्रश्नको एन्सरबाट दिएको दुवैले दिएको एभरेज अङ्क, हाइएस्ट अङ्क 100मा 89.5 ल्याउन सफल वीरेन्द्र माध्यमिक विद्यालय, जोरदार ताली दिनु होला।
म